सर, यो हिजो तपाईँहरूको डिपार्टमेन्टबाट स्टाफहरू जानुभएको थियो बजारमा र उहाँहरूले चाहिँ आफ्टर 3 क्लोज गर्नुपर्छ भन्ने जो भन्नुहुँदै थियो र 4 बजीसम्म चाहिँ अहिले बजार खोलिँदैछ, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
हजुर। त्यो चाहिँ के हो भने तपाईँहरूलाई पनि यादै छ, तपाईँहरूको मिडियाबाट पनि घरिघरि यो विषयमा मान्छेलाई जागरुक गराउने या मान्छेलाई के अरे क्राउड नहोस् भन्ने जुन चाहिँ उद्देश्यले तपाईँहरू हामीसँग कुरा गर्नुहुँदैछ, त्योलाई मध्यनजर राखेर हाम्रो एसडिओ साहबले, जो अहिले हाम्रो एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ, उहाँले एउटा टास्क फोर्स जस्तो एउटा गठन गरिदिनु भएको छ। र उहाँको त्यो टास्क फोर्सको काम चाहिँ के हो भने 3 बजीदेखि सबै बजार बन्द हुन्छ भन्ने होइन। हिजो पनि हामीले देख्यौँ कि अलिकति कहीँ कन्फ्युजन भएको जस्तो देख्यौँ र सरकारको जुन चाहिँ नोटिफाई गरेको छ र निर्दिष्ट के अरे व्यवसायलाई कुनै निर्दिष्ट टाइम जुन चाहिँ दिएको छ त्यही टाइम अनुसार चाहिँ भएको छ कि छैन र यदि भएको छैन भने त्यसलाई इन्फोर्स गराउने मात्रै, जस्तै 7 बजीदेखि 10 बजीसम्म या 12 बजीदेखि 3 बजीसम्म या कसैको 4 बजीसम्म या कसैको 5 बजी या कसै रेस्टुरेन्टहरू 8 बजीसम्म जुन चाहिँ छ त्यो गभर्मेन्टको नोटिफिकेसन जुन चाहिँ छ त्यो प्रकारले नै चल्छ र त्यसको बियोन्ड चाहिँ यदि भएको छ भने चाहिँ त्यसलाई रोकथाम गर्ने मात्रै उद्देश्यले गरिएको हो।
सर, यो जो एसेन्सियल स्पेसली जो आइटम छ सर, यो एसेन्सियलको लागि चाहिँ हाम्रो चिफ मिनिस्टरले चाहिँ 4 बजीसम्मको जो एउटा डेडलाइन दिनुभएको थियो, सायद तपाईँहरूले त्यसको नोटिफिकेसन चाहिँ आउनुभएको छैन जस्तो लाग्यो है, र त्यो विषयमा अलिकति क्लियरिटी चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर। न त्यसमा त अब हामीले जुन चाहिँ अहिलेसम्म के अरे नोटिफिकेसन जुन चाहिँ भएको छ त्यो नोटिफिकेसनको आधारमै नै हामी त काम गर्न सक्छौँ र नोटिफिकेसनदेखि बियोन्ड त हामी केही गर्नु सक्दैनौँ र त्यसलाई इन्फोर्स गर्ने काम चाहिँ नगरपालिकाले गर्नेछ।
सर, यो जुन चाहिँ गाइडलाइन तयार गरेको थियो नि, त्यो समयमा चाहिँ नगरपालिकाले जुन गर्नुपर्ने अहिले जुन गर्नुहुँदैछ है, त्यति बेला चाहिँ गर्नुपर्ने थियो, त्यति बेला नगरेर यो अन्तमा गर्नुपर्ने यस्तो बाध्यता चाहिँ के हो?
हेर्नुहोस्, जब पनि यो नोटिफिकेसन भयो त्यो अनुरूप बजारमा प्राय त्यो गाइडलाइनलाई पालन गरेर नै काम हुँदै थियो र अहिले जब हामी अलिकति अब एक महिनाको टाइम आइपुग्नु आँट्यो, एक महिनाको टाइम आइपुग्दाखेरि चाहिँ मान्छेहरूमा अलिकति ढिलाइपन जुन चाहिँ छ र त्यसमा त्यो अलिकति बढोत्तरी भएको तपाईँहरूले पनि फिल गर्नुहुँदैछ, हामीले पनि फिल गर्दैछौँ र जबसम्म चाहिँ लकडाउन छ त्यो पिरियडसम्म चाहिँ यो जुन चाहिँ नोटिफिकेसन छ यही अनुसार चलोस् भनेर चाहिँ हाम्रो त्यो उद्देश्यले मात्रै हामीले अहिले गर्नु पर्दैछ।
केने हामारो त मने कर बिजनेसम्यान लोकेर संगे उठा बसा करछु ना।